बेलुन बनाउँदैछौँ। होइन के ठुलीको भनेको। Hello hello guys, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। आज चाहिँ एकदम स्पेसल दिन रहेको छ साथीहरू। के हो भने आज चाहिँ मेरो दिदीको, मेरो ठुलो दिदीको चाहिँ बर्थडे हो साथीहरू होइन। यहीँबाट पनि ह्याप्पी बर्थडे टु you भन्छु। मैले चाहिँ 9-10 बजीतिर बल्ल फोन गरेको थिएँ, ए बल्ल तँलाई उज्यालो भयो बल्ल फोन गर्ने भनिरहेको थिएँ होइन। खास मैले विस गर्दिनँ भनेको थिएँ होइन, फेरि मन दुख्ला नि त आफ्नै दिदीबहिनी नगर्दाखेरि जस्तो लागेर मैले होइन टिकटकमा पनि पोस्ट हानिदिएँ। टिकटकमा पोस्ट हानिदिएँ। प्लस आज चाहिँ अलिक बिस्तारै बोल्नु पर्ला साथीहरू, किनभने आज चाहिँ दिदीलाई सरप्राइज गर्ने होला छ। यस्तो स्टाइल छुट्टै तरिकाले गर्ने होला छ होइन। कान्छा कान्छी पनि, कान्छा कान्छी कलेजबाट इक्जाम दिएर सिधै आऊ त्यता भनेको छु मैले होइन। दलदल बोलाएको छु, तिनीहरू डाइरेक्ट त्यहाँ झर्छन्। अनि हामी चाहिँ अब यता मसँग चाहिँ दिदीको नम्बर थिएन, दिदीलाई फोन गरेर यताबाट फेरि दिदी भनेर फुपूहरू, फुपू र आन्टीहरूलाई चाहिँ मैले फोन गरेर चाहिँ अब त्यहाँ डेकोरेसन बनाउनु त जानु पऱ्यो नि त हामी नै। अनि त्यति साह्रो त्यस्तो ठुलो स्ट्यान्डर्ड होटेलमा गर्न त सकिँदैन, तर पनि सानो आफ्नो क्षमताले भ्याउने हिसाबले मैले सोच गरेँ मेरो चाहिँ होइन। जे भने आमा समानको दिदी हो, उसलाई एउटा सरप्राइज दिउँ भन्ने मेरो सोच आइहाल्यो। त्यही भएर मैले चाहिँ हिजो अस्ति गएर भनेर आएको छु, बुक गरेर आएको छु। अनि आज चाहिँ हामी जान्छौँ साथीहरू, अनि डेकोरेसन गराउनेवाला छौँ। बाबा चाहिँ अटो बोलाएको छु, अटो फोन गरेर मान्छे लिएर जानुभयो भन्दै हुनुहुन्छ। अब एकछिनमा आइपुग्छ होला। आन्टीहरू चाहिँ, दिदी र आन्टी चाहिँ बाहिर हुनुहुन्छ। अब म देखाउँछु साथीहरू। अब चाहिँ डाइरेक्टली हामी दलदले जान्छौँ अनि डेकोरेसनहरू गराएर त्यसपछि म घर आउँछु। दिदीहरू आउनुहुन्न, म मात्रै घर आउँछु होइन। साथीहरू म त भात खानै बिर्सेछु रे आज दिदीको बर्थडे भनेर। त्यस्तै कि मैले बिहानदेखिबाट पानी बाहेक केही खाएन, बिहान अलिकति पानी खाएँ जस्तो लाग्थ्यो। भात खानु बिर्सेछु क्या भेना, मैले भात खानु बिर्सेछु। होइन, खानै बिर्सेछु होइन, छ हेर्नु त छ छैन भात। म भात खानु बिर्सेछु, कस्तो होला। खान्छु भनेको थिएँ, यता जाने भने त्यत्तिकै के 10-11 बजिसक्यो होला साथीहरू, 11 बजे कि भात खान्छु भने बिर्सेँ साथीहरू। अब चाहिँ यहाँ दिदीको घर छ भने चाहिँ खान्छु। अब चाहिँ एकछिनमा भेट्छु है। सो गाइस, हामी चाहिँ दलदले आइसक्यौँ फाइनली। यहाँ म चाहिँ सामान किनेको छु होइन, बेलुनहरू यो चाहिँ फुलाउनको लागि। यता चाहिँ हेलो हेलो हेलो, हजुरलाई पनि देखाइदिन्छु।
हेलो
मेकअप गर्नै पर्दैन, त्यसै राम्री हुनुहुन्छ कि मेकअप गर्ने र हामीले पो मेकअप गर्ने, राम्री गराइदिन्छु। गिफ्ट के लिने भन्नु त हजुर?
च्यानल छ, के नाम हो?
बबिता आलेछ। सो गाइज, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हाम्रो लोकेसनमा। हेलो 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 गरिदिउँ। हामी तिनजना भएर मैले प्लान गरेँ हो खास चाहिँ होइन, दिदीहरूलाई, दिदीलाई आन्टीलाई भनेर। नम्बर नै थिएन मसँग वास्तवमा है, नम्बर नै थिएन, नम्बर नै खोजेको मैले। नम्बर थियो पहिला मसँग। हजुर नम्बर छ दिदी? आफू छ मेरो नम्बर सेभमा हो।
मेरो झन् अर्को छ अनि कहाँ?
अँ मसँग त पहिलाको नम्बरमा गरेको फोनै लागेन। अनि पछि नम्बर खोजेर बल्ल दिदीलाई फोन गरेर यस्तो यस्तो गर्ने यो प्लान गरेको छु मैले भनेर भनेको साथीहरू होइन। दिदी झन् सुतेर बस्यो होला मस्त, त्यसलाई केही थाहा छैन। त्यता म बिहान उठेर मैले बल्ल 9-10 बजीतिर उयस गरेको, बल्ल यति बेला आउँथ्यो र भनिरहेको थिएँ होइन। अब यहाँ चाहिँ हामी डेकोरेसन बनाउनेवाला छौँ साथीहरू। उता खाजाहरू खानेकुरा पनि भन्नु पऱ्यो नि त। कान्छा र कान्छीलाई कलेज पठाएको छ, तिनीहरू पनि डाइरेक्ट यहीँ आउँछ साथीहरू होइन। अब चाहिँ हामी रेडी गर्छौँ, सामान यहाँ छ। ल अब तयारी हो, रेडी है। अब बेलुन फुकाम।
रेडी अब।
ल बेलुन फुकाम, बेलुन यहाँ रेडी भइसकेको छ। अब यसलाई बाँधौँ। यता फुक्नु भयो दिदीले, ओह उता पुग्यो श्रीलङ्का। अब चाहिँ यसलाई बाँध्नुपर्छ है हामीले। यहाँ छ सबै पिङ्क कलरको मात्रै ल्याएको कि होइन, पिङ्क कलर राम्रो हुन्छ। अनि यहाँ दिदीको र आन्टीको गिफ्ट चाहिँ यहाँ छ। ए सरी, यहाँ गिफ्ट छ। अब उड्यो। हामी चाहिँ यहाँ बेलुन बनाउँदैछौँ। पक्नु किन बाँध्न आँटेको रे? ल यता अहिले देखाउने हो कि। ल बाँध्नु बाँध्नु छिटो गरेर म चाहिँ दिदीलाई लिन जान्छु। अब बनाएरै छोड्ने त होला नि उहाँहरूलाई, अब बनाउँदा जेलसम्म त आउँदैन भन्नुहुन्छ दिदीले र आन्टीले। ल अझै छ, त्यताबाट यता धकाल्नु त, उतापट्टि छ।
मोटी देखेँ क्या हो।
ए उपद्रै मोटो भयो।
तेरि 50 किलो त छु कहाँ।
म कति छु? 46।
ए हजुर त 45 होला।
ठ्याक्कै पार्छ नि।
साँच्ची हो, 45 देख्दैछ, मासु छैन नि त।
मासै
हाम्रो जस्तो मासु हुनुपर्छ साथीहरू।
हड्डी मात्रै, हड्डी देखाइदिएँ लक्ष्मीले जुम गरेर हड्डी।
म त मासु मासु ठिकै छ, खासै मोटी पनि राम्रो हुँदैन, ठिक्क हुनुपर्छ। भन्न फेरि अरूलाई हेर्न खोजे होइन, हामीले हामीलाई भने है फेरि साथीहरू। आज मैले भात खान बिर्सेछु के, कति भोक लाग्यो, ल्याउनु पठाइहाल्ने हो र।
के खाने अहिले? अहिले खाने
लास्टै भोक लाग्यो।
कतिवटा खाने लक्ष्मी?
अब दुइटा हो, उता छ पाँच छवटा छ उता।
दुई प्लेट मगाऊँ हजुरहरूलाई। अब खानु नि त अहिले खानु, म खान्छु त्यो भोक लाग्यो। भात खाएको होइन हजुरहरू?
अँ नि,
खाँदै गर्नु अहिले चाहिँ फेरि छुट्टै एक्स्ट्रा बनाउँदा फेरि हुन्छ।
कस्तो हो?
के गर्ने कि सबै ल्याऊँ न त, 3 प्लेट ल्याऊँ के भएन।
अहिले हामी अरू खाम्ला न।
त्यही गर्दा हुन्छ।
लिएर आउनु तिन खाँदै गरौँ यहाँ बना। बहिनी बहिनी कहाँ
भोक लाग्यो भन्नुहुन्छ अहिले देखेको नै होइन। अनि
भातै खाएन त 1 बजिसक्यो अनि।
भयो यार, भिडियो भयो धेरै।
लौ लौ।
काटी
साथीहरू बेलुन चाहिँ यस्तरी रेडी भयो, हेर्नु त। सो गाइज हाम्रो डेकोरेसन चाहिँ यहाँ यस्तरी भइरहेको छ। बनाउन नजाने के लाग्छ अरे, राम्रोसँग बनाउन पनि आएको छैन हो हामीलाई त। यहाँ तल
सबै दुइटा मात्रै छ।
यहाँ एउटा ए क्यामराम्यान हुनुहुन्छ घन्टी, यता दिदी म भएर ठ्याक्कै बनायौँ। यस्तो डेकोरेसन त कसैको हुँदैन होला कसम, एउटा यता धेरै भएछ क्या हाम्रो। ल हाम्रो डेकोरेसन चाहिँ यही हो साथीहरू, ठिकै हो, राम्रै लाहा फाइनल। ल जाऊँ अब हामी बाहिर जान्छौँ केक सेक लिनलाई, अनि दिदीलाई बोलाइसकेको छौँ है फोन गरेर। सो गाइज मैले यसलाई भेटिसकेँ। हामी चाहिँ अब लेग पिस खान्छौँ। मलाई एकदम लेग पिस अस्ति नैबाट खानु मन लाग्यो, तर आगोमा पकाएको
यसलाई लेखीले गर्नु पऱ्यो पिता।
यहाँ पाउँछ। हामी चाहिँ यहाँ जान्छौँ, दुई ठाउँमा मात्र रहेछ यहाँ बस्ने ठाउँ।
यस्तै घाम छ। म त म आउँथिनँ एकदम शुद्ध शुद्ध बिहानै होला जस्तो फेरि खान्छ।
के गरेर बस्छु र भन्ने सोचिस् क्या।
त्यो बेला
फाइनली हामी यहाँ खाजा खान्छौँ।
नत्र आउँथेँ। कहाँ कहाँ
आइज न, कहाँ शीतल छ त, आइज न
त्यस्तो घाममा जानु यहाँ जाउँ।
बहिनी।
यस्तो घाममा त फेरि
कहाँ छ शीतल? ऊ यहाँ बसौँ न त्यतापट्टि।
हुन्थ्यो। हेर त घाम कति घाम हो बाबै सकिन्न यस्तो आमा।
ऐया मम्मी आइज।
हिँड्न हिँड।
मेरो रुमाल खस्यो। Happy
Happy birthday to you. Happy birthday to you.
भयो।
ल
10-12 चोटि झऱ्यो।
ल सरप्राइज।
अनि
सरप्राइज
ल यहाँ कति ऊ फेरि झरिगयो।
यसरी त
मेरो होइन के ठुलीको भनेको।
ए बा यो डेकोरेसन फेरि अँ झरेर हेर।
अनि मैले त फोन गरेको थाहा पनि भयो।
म त ए बा
गरम।
अहिले नगर्नु। क्या के यो बत्ती हो र?
अनि यहाँ
ए त्यो अहिले पछि
त्यो झिलमिली हो।
पङ्खा निभाउनु त बबिता।
कता त्यो एकछिन।
हजुरले पनि त्यहाँबाट मेरो गिफ्ट देखाइदिनु अब।
ए डेकोरेसन झरे साथीहरू, यस्तो पनि हुन्छ कहिले?
मेरो गिफ्ट देखाइदिनु यहाँ भलगमा भन्ने अरे यो काँटै।
ए खै देखाउनु त, देखाउनु त गिफ्ट बुढीलाई।
त्यो कभरले कस्तो नराम्रो है कभर। 16 होइन कि?
16 प्रो म्याक्स। ओइ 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 happy ताली पड्काउनु न aunty हजुरले।
Happy birthday to you, happy birthday to you.
यो happy birthday to you. एक्लै डेकोरेसन झरे बर्थडे त मनाउनु छाड्नु भएन नि त।
है त।
ह्याप्पी बर्थडे हल्लाइरह न। Happy birthday to.
Thank you, thank you सबैजनालाई। आजबाट अझै बुढी भएँ, लाइराख मलाई।
आज डेकोरेसन धेरै हाँसो लाग्छ
कति वर्ष बुढी हुनु? म 26 पुरा भएर 27।
ल
बधाई छ।
ल बधाई छ।
एक वर्ष पार गर्नुभएकोमा बधाई छ।
आइफोन 16 प्रो म्याक्स आएको भए यस्तो दामी हुन्थ्यो।
आइफोन 16 प्रो म्याक्स देखाइदिनु छिटो यहाँ भ्लगमा, भ्लगमा देखाउनु।
दिदी, अब दिदीहरू हुनुहुन्छ।
ए ल अब केक काटौँ है, केक काट ल।
त्यो मैले त कभर निकालेर राम्रो लाग्थ्यो।
कभर निकालेर त आइफोन पनि राम्रो देखिहाल्छ नि। अनि
अर्को कभर हाल के
कभर निकाल, कभर नि उयो
ऊ त झिलमिली छ है कभर त राम्रो लाग्यो आशा दिदी हजुर। खै
यो भिनाजुले हाल्दै थियो नि यस्तो।
ए दामी छ दामी, कहिले कहिले लिएर हिँड्न पाइँदैन कि पाइँदैन भन्ने कि सिधै। ल अब केक काट्नु है।
ल ल के रुचेन अहिले त भयो।
चिसो चाहिँ रुचेन। अब लेग पिसहरू चाहिँ मगाएको छौँ। के के यहाँ छ?
छैन होला।
यहाँ चाहिँ चाउचाउ सादेको, त्यस्तो धेरै खानै सकिन्न क्या म त। यहाँ ए यो फुकालेर बसेको छु कि यस्तो।
देखाउनु पनि।
तिमीले रिक्वेस्ट गरेको थियौ?
कसले?
हजुरकोमा खै मलाई यादै भएन।
अनि म त दिदीलाई पुरा दिदीबहिनी देख्दा यिनीहरू कहाँ कहाँ गयो टिकटक आइ भएको देख्दा मलाई मात्रै नभनेका भन्ने के।
नत्र भने यस्तो हो नि त दिदीबहिनी कहिले छुट्याइन्न। हिँडेपछि जहिले मैले यसलाई सोध्छु कि त्यही पनि यताउति हिँड्ने बेला फेरि अब आमालाई फोन गरेँ भने कतै जान दिन्न, यसलाई सोध्छु म यता गएँ भन्छु नि त मैले। आज त फोन नै गरिनँ मैले, डाइरेक्टली गएँ।
त्यो पनि हो, फेरि अस्ति एक्लै आएको थिएँ नि त, अनि भेना चाहिँ अस्ति एक्लै आएको।
त एक्लै गएको भए सुनेर मलाई रिस उठेर म नि एक्लै आएको। मलाई सुमनले सुने मम्मी के गरे भनेको त मम्मी त अघि नै ब्याङ्कमा जानुभएको नि भने। ए त्यसले मलाई नभनी मन नभनेको जान्छु भनेर मेरो नि ब्याङ्कमै काम थियो कि फेरि।
मैले एकैछिन काम परेर आएको थिएँ, आमा गइहाल्यो। अनि तँ पनि जाने भन्ने थाहा भए त आउँथ्यो पो लिएर।
म फेरि यही हो होइन, यस्तो हो नि त, यसलाई लिएर अब यो होटल खोज्न कहाँ पाउँथेँ त मैले होइन। ठिकै भयो, त्यही भएर पनि तँलाई मैले एकल फोन नगरेर तैँले फोन गरेको थिएँ नि त्यति बेला ठ्याक्कै त्यो मिसहरूसँग मैले कुरा गरेको थिएँ कि त्यहाँ होटलहरू यसो बर्थडे मनाउने ठाउँ कहीँ छैन भनेर सोधेको थिएँ। तैँले ठ्याक्कै फोन गरेको थिएँ, उठाइनँ मैले, जानी जानी उठाइनँ। अनि बल्ल पछि उठायो, पछि गरेँ उठाउँदिनँ फेरि। ल बर्थडे चाहिँ केही भन्न मन छ र कसैलाई?
Thank you बहिनीलाई, आशा दिदीलाई अनि आन्टीलाई, आन्टीहरूलाई देखेन एकदम धेरै thank you भन्न चाहन्छु।
ल
त्यहाँभन्दा अरू के त केही दिन सक्दिनँ, भन्न पनि सक्दिनँ।
त्यही हो, त्यही हो भनेर भनेर
हामी त केही दिन सकेनौँ र।
यति खुसी भएँ म त सोचेकै थिइनँ। अनि मैले सरप्राइज दिएँ भने चाहिँ बुढोले बबितालाई पैसा हालिदिएर केही चाहिँ गर्नुहुन्छ होला जस्तो त सोचेको थिएँ। अनि पछि म त खाता सबै बुढोको खाताहरू पैसा के कति छ मलाई थाहा हुन्छ, इमेल आइडी उहाँको सबै ब्याङ्कको पनि सबै मैले चेक गर्छु कि यहाँ पैसा एक रुपियाँ घटै छैन अनि भनेपछि ल पैसा नघटेपछि आएन केही गिफ्ट भन्ने मलाई थाहा थियो कि।
आयो आयो चिकन चिल्ली ल आयो है त खानेकुराहरू।
के आशा दिदी?
एउटा उता राख्नु, यता एउटा यता गर्नु, दुइटा मात्रै भनेको नि धेरै खानै सकिँदैन कि।
म सक्दिनँ।
खानु खानु तुलसी त के गर्दा सानो चाउमिन त प्याकिङ हो, केटा केटा लैदिनु लाग्यो।
चाउमिन पनि भनेको हो।
अब नखाने भयो कि भन्न त भनेको थिएँ नि त, खाने हो र अब अघि नै अर्डर गरिसक्यो अनि।
म त
ल अब चाहिँ हामी खान्छौँ है।
म त्यो चिकन चिल्ली भन्ने कहिले खाएन।
सो गाइज हामी चाहिँ घर आइसक्यौँ। घरभन्दा पनि त्यहाँ सकेर पनि बजारमा यति धेरै भिड, भर्खर आएको यस्तो रात परेको छ साथीहरू होइन। किनकि भोलि म गाउँ जाने भयो नि त, गाउँ जाने भनेर सामानहरू किन्दा यताउता गर्दा लास्टै ढिलो भयो कि भर्खर घर आइपुगेको म चाहिँ होइन।
चिसो लग्यो त तिमीहरूलाई।
बर्थडे गर्लले फेरि यतै कोक ल्याउनु भएको छ।
यता फुटाएको त यो बच्चाले त्यही हो के हो त नि?
यता चाहिँ सबैजना यता बाबा हुनुहुन्छ। हेर्नुहोस् हाम्रो कान्छी प्यारीको चाहिँ गेम खेलेर गेम जितेर चाहिँ ए अनुशासित होइन, हिजो लिएर आइकन गेम जितेर हाम्रो प्यारीले कसरी अनुशासित भयो होला त यो। घर त हामीसँग त हुँदैन नि त, खेलमा त भइछिन् होइन। ल गाइज होइन एकदम
देखाइदिनु न अनुशासन
देखाइदिएको छु दी। ल हेर्नु साथीहरू, ए घर त होइन नि फेरि यो।
मलाई।
ओहो त्यस्तो
अनि आऊ छोरा आऊ।
पस्किन पहिला आऊ आऊ भन्छु।
होइन कि स्वस्तिका तिम्रो भएको छ नि होइन?
कति माया गर्छ, कति माया गर्छ सानो मान्छेले।
देखिस् के भन्छन् यिनीहरूले केटाकेटीहरूले। ल गाइज, भ्लग पनि म चाहिँ यतै एन्ड गरिदिन्छु। गाडी पनि भनिसकेको छ भोलि जानको लागि है साथीहरू। अनि के भन्छु भने म चाहिँ अब भ्लग चाहिँ यति एन्ड गर्नुपर्छ गाइज। भोलि गाउँ जान्छु, गाउँको भ्लग नै हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिलेको लागि चाहिँ बाई बाई। अब के गर्छु कसो गर्छु नेक्स्ट भ्लगमा हेर्नु होला। गाउँतिरको झन् झन् रमाइलो होला, धमाकादार आउनेछ साथीहरू। के गर्छौँ कसो गर्छौँ होइन। अब गाउँ चाहिँ डर हो, किन चाँडै जान लाग्यो भन्ने कुरा। गाउँमा त यस्तो रमाइलो हुन्छ कि भन्नै सकिँदैन। ल बाई बाई।